दर्शक महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। बागमतीमा सरकार परिवर्तनको चलखेल, एमालेमा दुई धार। महावीर पुनको नेतृत्वमा सञ्चालित कृषि औजार कारखानामा उत्पादन भएका उपकरण धमाधम बजारमा। सागर ढकालको चुनाव खर्च 19,18,000। खाडी जान लागेका कामदार भन्छन्, साथीहरूले नआऊ भन्छन्, नजाऊ जागिर खसिने डर छ। यसैगरी मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन। अमेरिकाले युक्रेनलाई खुफिया सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। नेपालले ल्यायो फागुनमा 3 महिना यताकै धेरै ग्यास। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकिँदै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू सम्भावित मन्त्रीबारे छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच मन्त्री छनौटको विषयमा अनौपचारिक कुराकानी भइरहेको एक नेताले बताएका छन्। संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद शपथ लिनेछन् भने ज्येष्ठ सदस्य केसीले नै सांसदहरूको शपथ गराउनेछन्। सांसदहरूको शपथ ग्रहण लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहलाई नेता चयन गर्नेछन्। सांसदहरूको शपथ ग्रहण लगत्तै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत 13 गते दल बोलाउने भन्ने छलफल भइरहेको छ। यसैगरी पार्टी प्रवक्ता मनिष झाले भने दलको बैठक बोलाउने बारे सचिवालयमा छलफल भइ नसकेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म सांसदहरूको शपथको मात्रै सूचना छ, उनले बताएका छन्। रास्वपा एक्लैले 2/3 नजिकै अर्थात् 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन्छ। संविधानको उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रबन्ध रहेको छ। त्यसैले रास्वपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। रास्वपाले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ भने पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डीपी अर्याल, सलीम वाग्ले सहित नेताहरूको बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले मन्त्री परिषदको मौजुदा आकार घट्ने जानकारी दिएका छन्। रास्वपाले चुनावी बाचापत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। मौजुदा संविधानले संघीय मन्त्री परिषदको आकार 25मा सीमित गरेको छ। रास्वपाले चुनावी बाचापत्रमा रूपान्तरणका सही आधार प्रस्तुत गर्दै संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने उद्घोष समेत गरेको छ। संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछौँ। प्रधानमन्त्री कार्यालयले केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय समन्वय, जलवायु परिवर्तन र ठूला योजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्नेछौँ, रास्वपाले बाचापत्रमा भनेको छ। तदनुरूप नै छलफल भइरहेको महामन्त्री बुर्लाकोटीले बताएका छन्। हामीले बाचापत्रमै मन्त्रालयको संख्या घटाउने भनेका थियौँ। त्यही अनुसार कम्तीमा 15 र बढीमा 18 वटा मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। मन्त्रीहरूको नाममा भने हामी प्रवेश गरिसकेका छैनौँ, बुर्लाकोटीले भनेका छन्। गृहमा डोलप्रसाद अर्याल, डीपी कि सुनिल लम्साल। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारी तहका नेताहरूको जानकारी गराए अनुसार पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले मन्त्री छनौट गर्न सूची रोस्टर बनाइरहेका छन्। सकेसम्म विषय विज्ञ सेवा प्रवाहमा ध्यान दिन सक्ने कमान्डिङ क्षमता भएकोलाई मन्त्री बनाउने गरी उनले सूची तयार पारिरहेका छन्। मन्त्रीहरूको सूची तयार पारेर उनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमि केलाउने काम भइरहेको छ। सांसदहरूले कसैलाई पनि दबाब दिनु पर्दैन। नेतृत्व आफैले सांसदहरूको क्षमता मूल्याङ्कन गरेर सुहाउँदो र छरितो समूह निर्माण गर्नेछ भनेर सांसदहरूलाई भनिएको छ। ती नेताका अनुसार गृहमन्त्रीमा उपसभापति डोलप्रसाद अर्याल, डीपी र सुनिल लम्सालको नाम चर्चामा रहेको छ।
सभापति लामिछानेले अर्याललाई बनाउन चाहेका छन् भने बालेनका तर्फबाट लम्सालको नाम प्रस्तावित भइरहेको छ। लम्साल अहिले पार्टीका महामन्त्री छन्। बालेन काठमाडौँ उपमहानगरपालिकाको मेयर हुँदा नै लम्साल उनको सचिवालयमा थिए। उनी महानगरका पूर्वाधार विज्ञका रूपमा थिए। रूपन्देही 1बाट निर्वाचित लम्साल बालेनका विश्वासपात्र मध्येका एक हुन्। यसमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन निष्कर्षमा पुगिसकेका छैनन्। अर्याल गृहमन्त्री बन्ने भए लम्सालको भागमा अर्को मन्त्रालय पर्न सक्छ। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि सत्ता साझेदार दल नेकपा एमालेको पहल सुरु गरेको छ। सत्तारूढ दलहरूबीच सरकारको नेतृत्वका विषयमा रस्साकसी सुरु भएको हो। गत साउनमा मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वमा गठित सरकारको कार्य सम्पादन कमजोर भएको र राजनीतिक सहमति अनुसार साझेदार आफूलाई नेतृत्व सुम्पिनुपर्ने भन्दै एमाले दबाव बढाएको हो। 2081 साउनमा तत्कालीन मुख्यमन्त्री बहादुर सिंह लामा र एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाबीच भएको आलोपालो नेतृत्वको सहमति कार्यान्वयन गर्न एमाले दबाव बढाएको हो। तत्कालीन समयमा 2x2 वर्षको कार्यकाल सम्हाल्ने सहमति बनेकाले चैत मसान्तपछि सरकारको नेतृत्व परिवर्तन गरी आफूले पाउनुपर्ने एमालेको माग छ। सत्ता साझेदार दुई ठूला दल नेकपा एमाले र काङ्ग्रेसबीच भएको भनिएको पावर सेयरिङको सहमति कार्यान्वयनको समय नजिकिँदै गर्दा दुवै दलभित्र फरक फरक रणनीति र मतभेद देखिएको छ। विशेष गरी एमालेभित्र नेतृत्व परिवर्तनको विषयलाई लिएर दुई धार प्रष्ट देखिएको छ भने अर्कोतर्फ काङ्ग्रेसले सरकारको नेतृत्व हस्तान्तरणको दबावलाई मत्थर पार्न सभामुख कार्ड अगाडि सारेको छ। रिक्त रहेको सभामुख पद र मुख्यमन्त्री पदबीचको शक्ति सन्तुलन मिलाउनु पर्ने तर्क गर्दै काङ्ग्रेसले पावर सेयरिङमा नयाँ बार्गेनिङ सुरु गरेको देखिन्छ। सरकारको नेतृत्व परिवर्तनको विषयमा एमालेका सांसदहरूबीच फरक धारणा देखिएको पनि पाइन्छ। यसैगरी बजेट अघि सरकार परिवर्तन हुने सम्भावना नरहेको पोखरेलको समेत भनाइ छ। एमाले बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक एकालाल श्रेष्ठले बागमती प्रदेश सरकारको नेतृत्व परिवर्तनका विषयमा सत्तारूढ दलहरूबीच संलग्न छलफल भइरहेको समेत बताइरहेका छन्। अहिले औपचारिक र अनौपचारिक दुवै खाले संवाद भइरहेको उनले जानकारी दिएका छन् भने यस विषयमा छिटै टुङ्गो लाग्ने उनको भनाइ छ। यसैगरी गुल्मी क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सागर ढकालले आफ्नो चुनावी अभियानको सम्पूर्ण आर्थिक विवरण सार्वजनिक गरेका छन्। निर्वाचनका क्रममा प्राप्त भएको सहयोग र भएको खर्चको पारदर्शिता कायम गर्दै ढकालले सामाजिक सञ्जाल मार्फत पूर्ण विवरण बाहिर ल्याएका हुन्। ढकालले सार्वजनिक गरेको विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 22,01,400 रुपैयाँ सहयोग प्राप्त भएको थियो। चुनावी प्रचार प्रसार र विभिन्न अभियानका क्रममा 19,18,182 रुपैयाँ खर्च भएको उनले उल्लेख गरेका छन्। चुनावी खर्च कटाएर बाँकी रहेको 2,83,118 रुपैयाँ बचत भएको ढकालले जानकारी दिएका छन्। चुनावी अभियानमा सङ्कलन भई खर्च गरेर बाँकी रहेको उक्त बचत रकमलाई ढकालले व्यक्तिगत प्रयोजनामा नलगाई गुल्मीको विकास र देशको उन्नतिका लागि प्रयोग गर्ने घोषणा गरेका छन्। उनले यो रकम विभिन्न सामाजिक तथा रचनात्मक कार्यहरूमा खर्च गरिने स्पष्ट पारेका छन्। मतदाताको अमूल्य मत र आर्थिक सहयोगको उच्च कदर गर्दै उनले आफूलाई सधैँ जनताको सेवकका रूपमा उभ्याउने प्रतिबद्धता समेत दोहोऱ्याइरहेका छन्। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट न्यायाधीश शर्मा र मुसलमानको इजलासमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा भइरहेको छ। अहिले यो मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशद्वय शर्मा र इजलासमा सुनवाई भइरहेको हो। यसअघि न्यायाधीशद्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाएको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय समेत लिएकी थिइन् भने उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल र अधिवक्ता विद्यार्थी आवास रेग्मी सहितको मुद्दा दायर गरेका थिए। सुरुमा लामिछानेको मात्रै अभियोग पत्र संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महाधिवक्ताको कार्यालयले माघ 2 गते उनीसँग जोडिएका सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुरमा अभियोग नलगाउने निर्णय गरेको थियो। इरानमा चर्किएको युद्ध र खामेनीको मृत्यु, के किम जोन डराएका छन् त?
अमेरिका, इजरायल र इरानबीच सुरु भएको युद्ध र इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युपछि विश्वको ध्यान उत्तर कोरियाली शासक किम जोङ उनतर्फ मोडिएको छ। इरानसँग दशकौं लामो सैन्य र मिसाइल साझेदारी रहेको उत्तर कोरियाले यस हमलाको कडा निन्दा गरेको छ। तर इरानमा भएको क्षतिले किम जोङलाई त्रसित बनाएको छ कि उनको आत्मविश्वास झन बढाएको छ, यो अहिले चर्चाको विषय बनिरहेको छ। बीबीसी हिन्दीको एक रिपोर्ट अनुसार सन् 2003मा इराक युद्धका बेला उत्तर कोरियाका तत्कालीन नेता किम जोङ, वर्तमान शासकका पिता, 50 दिनसम्म बङ्करमा लुकेका थिए। तर अहिले इरानमा युद्ध चर्किए पनि, खामेनेई मारिए पनि किम जोङ सार्वजनिक मञ्चबाट टाढा भइरहेका छन्। विश्लेषकहरूका अनुसार यसको मुख्य कारण उत्तर कोरियासँग भएको परमाणु हतियार हो। सन् 2025मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत उत्तर कोरियालाई पर्याप्त परमाणु हतियार भएको शक्तिको रूपमा स्वीकार गरेको थियो। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका 2025को प्रतिवेदन अनुसार उत्तर कोरियासँग करिब 50वटा परमाणु वार हेड छन्। इरानसँग महत्वाकांक्षी परमाणु कार्यक्रम भए पनि परमाणु हतियार नभएकै कारण ऊ केही कमजोर बनेको किमको बुझाइ हुन सक्ने विज्ञहरू बताइरहेका छन्। उत्तर कोरियाको भौगोलिक अवस्थिति पनि उसको पक्षमा छ। चीनसँगको सीमा र सन् 1961मा देखिएको रक्षा सन्धिले उत्तर कोरियालाई बलियो सुरक्षा प्रदान गरेको छ। चीनले उत्तर कोरियालाई अमेरिका विरुद्धको ढाल मान्दछ। साथै हालैका वर्षहरूमा रुससँगको बढ्दो सैन्य र आर्थिक सम्बन्धलाई किमलाई थप शक्तिशाली बनाएको छ। सन् 2024मा रुस र उत्तर कोरियाबीच भएको रक्षा सम्झौताले किमलाई ठूलो राहत दिएको छ। उत्तर कोरियाले आफ्ना छिमेकीहरू दक्षिण कोरिया र जापानलाई एक प्रकारको परमाणु बन्धक बनाएको छ। दक्षिण कोरियाको राजधानी सियोल उत्तर कोरियाको सिमानाबाट मात्र 200 किलोमिटरको दूरीमा रहेको छ। कुनै पनि सैन्य कारबाही भएमा दक्षिण कोरिया र जापानमा रहेका हजारौं अमेरिकी सैनिक र सर्वसाधारणमाथि उत्तर कोरियाले तत्कालै परमाणु हमला गर्न सक्ने क्षमता राख्दछ। यही कारणले गर्दा अमेरिकाले उत्तर कोरियामाथि सिधै सैन्य हस्तक्षेप गर्ने निकै सोच्नुपर्ने हुन्छ। वासिङटन स्थित थिङ्क ट्याङ्कमा एलेन किम भन्छिन्, खामेनेईसँग परमाणु हतियार नभएकै कारण उनी कमजोर देखिएका हुन्। किमले बुझेका छन् कि अमेरिकासँगको वार्ताले सत्ता टिकिरहने ग्यारेन्टी दिँदैन, बरु परमाणु हतियारले दिन्छ। यसैगरी फागुन महिनामा पछिल्लो 3 महिना यताकै उच्च ग्यास आयात भएको छ। बढ्दो मागको कारण उपभोक्ताले सहज ग्यास नपाएको गुनासो गरेपछि।